धेरैको मनमा जिज्ञासा आउँछ भगवानको शिवलिङ्गमा के चढाउने के नचढाउने, के चढाउँदा राम्रो हुन्छ के नचढाउँदा राम्रो हुन्छ। यसको विषयमा म हजुरको साथमा एकदमै राम्रो भिडियो डिटेल्समा लिएर उपस्थित भएको छु। श्री गुरु युटुब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घन्टी चाहिँ अवश्य पनि थिच्नुहोला। हजुरको प्रेम एकदमै अद्भुत रहेको छ, छोटो समयमा पनि म आभारी पनि छु। हामीले शिवलिङ्गको पूजा गर्छौँ किन भन्दा मनको शान्तिको लागि। सबैभन्दा जुन व्यक्तिको मनमा शान्ति छैन, मनमा उमङ्ग छैन, मन खुसी छैन भने त्यस्तो व्यक्तिलाई सबैभन्दा बेस्ट उपाय भनेको चाहिँ शिवलिङ्गको पूजा नै हो। यदि शिवलिङ्गको पूजा हामीले गर्न सक्छौँ भने निकै राम्रो हो। विशेष गरेर सोमबारको दिन जल चढाउन सक्छौँ, दुध चढाउन सक्छौँ, ओम नमः शिवाय मन्त्रको जाप गर्न सक्छौँ, महामृत्युञ्जय मन्त्रले अभिषेक गर्न सक्छौँ। कुनै पनि कर्म यदि हामीले गरेको खण्डमा हामीलाई राम्रो फल नै मिल्छ, नराम्रो फल चाहिँ मिल्दैन है। तर शिवलिङ्गमा के चढाउँदा के लाभ मिल्छ भन्ने कुरा नै मान्छेलाई थाहा छैन। अब विवाह बिग्रेको छ, चामल चढाउन थाल्नुहुन्छ हैन। अब बिमारी हुनुहुन्छ, भाङ चढाउन थाल्नुहुन्छ। अब कतिले फेरि रातो सिन्दुर चढाउनुहुन्छ विवाह राम्रो होस् भनेर। त्यो पद्धति कि मान्छेको समस्या अनुसारको समाधान। जस्तै विद्यार्थीले इक्जाम दिँदै हुनुहुन्छ भने के चढाउने त, के चढाउँदा छिटो लाभ मिल्छ। कोही डिप्रेसनमा हुनुहुन्छ, उहाँहरूले के चढाउँदाखेरिमा राम्रो फल मिल्छ त भन्ने कुराहरू चाहिँ यदि जानेर क्लियर रूपमा चाहिँ यो चढाउँदा राम्रो हुँदो रहेछ भन्ने कुरा जानेर यदि अगाडि बढ्न सक्यो भने त सबैका लागि राम्रो हो। त्यही भएर म हजुरको साथमा यो भिडियो जे हजुरलाई समस्या छ त्यही चढाउनुहोस् भन्नका लागि नै उपस्थित भएको छु विशेष गरेर त, किनकि अब समय पनि हामीसँग धेरै छैन, सबैजना व्यस्त छौँ, काम नगरिकन पनि सुख छैन, नगरी काम पुग्दैन खान, साँझ र बिहानको एउटा पद्धतिमा हामीहरू जिरहेको बेलामा चाहिँ अब हामीले धेरै मेहनत गर्न पनि सक्दैनौँ, धेरै समय हामीसँग छन पनि छैन है। यो कुरा रह्यो। अब म 7-8वटा चिजहरू लिएर आएको छु। नम्बर 1 मा त यदि हजुरलाई धन सम्पत्ति चाहिएको छ, धन सम्पत्ति भनेको कस्तो, कसैले पैसा खाएको छ, अब धन सम्पत्ति आफ्नो गुमिरहेको छ, अब पैसाहरू कमाउन त कमाउनु भएको छ, मेहनत पनि गर्नु भएको छ, तर त्यो मेहनत गरे अनुसारको फल हजुरले पाउनु भएको छैन। सधैँभरि जति कमाए पनि पैसाकै पीडा, जति गरे पनि पैसाकै पीडा, आज पनि पैसा पीडा, भोलि पनि पैसा पीडा, बारम्बार पैसाकै पीडाद्वारा ग्रसित हुनुहुन्छ भने हजुरले शिवलिङ्गमा धन सम्पत्ति बढाउनका लागि चाहिँ चामल बढाउन सक्नुहुन्छ। चामल शिवलिङ्गलाई चढाइदिँदाखेरिमा चाहिँ धनको वृद्धि हुन्छ, सम्पत्तिको वृद्धि हुन्छ भनेर हाम्रो शास्त्रले अत्याधिक राम्रो ढङ्गबाट हामीलाई बताएका छन्। नम्बर 1 मा। नम्बर 2 मा पापबाट बच्न चाहनुहुन्छ र दोषबाट बच्न चाहनुहुन्छ, जस्तै पितृदोषबाट। कुनै दिन अन्जानमा पितृहरूले हामीलाई श्राप दिनुभएको होला, जुन व्यक्तिले हामीलाई श्राप दिनुभएको छ उहाँ पितृ भइसक्नु भएको होला। पितृदोषबाट यदि हामीहरू एकदमै धेरै पीडित छौँ, पितृदोषले हामीलाई गाह्रो बनाएको छ हैन भनेर पापहरूबाट मुक्ति पाउन चाहन्छौँ भने, जस्तै कुनै दिन हामीबाट पाप भएको होला, हामीले अन्जान कुनै प्राणीलाई मार्यौँ कि, अन्जान कुनै प्राणीलाई हामीले नराम्रो कर्म पो गर्यौँ कि हैन, हामीबाट कोही अन्जान प्राणी दुखी हुन पो पुगेर हामीहरूले पाप गर्यौँ कि, त्यस्तो पाप गरे जस्तो आफूलाई लाग्छ र नलागे पनि पाप त कहिले केही गर्न सकिन्छ भने त्यस्तो अवस्थामा हामीले शिवलिङ्गमा तिल चढाउनु राम्रो हुन्छ। जो कालो तिल हुन्छ त्यो चाहिँ शिवलिङ्गमा चढाउँदाखेरिमा चाहिँ हामीहरू सम्पूर्ण पापबाट मुक्ति बन्छौँ र सम्पूर्ण पापहरूबाट हामीहरू सधैँभरि टाढा जान्छौँ भन्ने कुरा पनि शास्त्रमा एकदमै धेरै लेखिएको छ। नम्बर 3 मा रहेको छ शिवलिङ्गमा जौ चढाउनाले, जौका जो अक्षता भन्छन्, अझ जौ चढाउने भन्छन् हैन, जौलाई चाहिँ चढाउने पद्धति हुन्छ, त्यसलाई गनौटाको रूपमा पनि चढाउने गरिन्छ शिवलिङ्गको पूजामा, रुद्रीहरूको पूजामा विशेष गरेर। हामीले जौ यदि चढाउन सक्यौँ भने लामो समयबाट चलिरहेका जस्तै मुद्दा मामिलाहरू होलान्, लामो समयबाट समस्या छ, जस्तै पढाइको समस्या छ, विदेशको समस्या छ, यात्राको समस्या छ हैन, प्रेमको समस्या छ, कुनै पनि लामो समयको समस्या है, 1-1.5 वर्ष पहिलाकै समस्या बाँकी छ भने त्यस्तो समस्याहरूबाट चाहिँ हामीहरू विशेष तरिकाले मुक्ति पाउन सक्छौँ। यो एकदमै बेस्ट उपाय हो, जौ चढाउनु निकै राम्रो मानिन्छ। शिवलिङ्गमा गहुँ चढाउँदाखेरिमा पुत्रको प्राप्ति हुन्छ। यदि हजुरलाई घोर्ले छोरो चाहिएको छ, जस्तै घोर्ले छोरो चाहिएको छ भने सोमबार सोमबारको दिन व्रत बस्ने, उपासना गर्ने, भगवानसँग पुत्रको कामना गर्ने र गहुँ जो गहुँको आटा त हामीले खाइरहेको हुन्छौँ, त्यो चाहिँ गहुँ हामीले चढाउन सक्छौँ। भगवानको शिवलिङ्गमा जो गहुँको दाना हुन्छ त्यो चढाउँदाखेरिमा चाहिँ हामीलाई एकदमै सुयोग्य छोरा त पिँडालुका पनि हुन्छन्, सकरखण्डका पनि हुन्छन्, तर राम्रा छोराहरूको प्राप्ति हुन्छ भनेर शास्त्रले बताएको छ। अब शिवलिङ्गमा जल चढाउँदाखेरिमा के हुन्छ भन्दा एकदमै धेरै जल चढाउँदा मनको शान्ति त मिल्छ नै, चन्द्रमा ग्रह त राम्रो हुन्छ, तर पनि जसलाई रुवा खोकी लागेको छ, जस्तै रुवा खोकी, मर्की, ज्वरो आदि इत्यादि शारीरिक कष्टको समस्या छ, मनमा शान्ति छैन भने पनि शिवलिङ्गमा जल चढाउँदाखेरिमा चाहिँ छिटो ठिक हुन्छ। हुन त भगवान शिवको नाम वैद्यनाथ पनि हो। भगवान शिवलाई मानेर हामीले कुनै पनि औषधिहरू ग्रहण गर्छौँ भने त्यो औषधिले राम्रो काम गर्छ भनेर शास्त्रमा एकदमै धेरै लेखिएको पनि छ। त्यही भएर पनि हामीले यो उपाय गर्न सक्छौँ। अब शिवलिङ्गमा दुध र चिनी मिलाउँदाखेरिमा के हुन्छ भन्ने कुरा छ। यदि सानो बच्चाहरूलाई चिनी अनि फेरि दुध मिलाएर, चिनी र दुध फिटेर बच्चाहरूलाई सोमबारको दिन यदि चढाउन लगायो भने उनीहरूको तेज मस्तिष्क हुन्छ अरे, स्मरण शक्ति तेज हुन्छ, उनीहरू भोलि बिहान गएर पढ्नमा अब्बल हुन्छन्, उनीहरूको जो पढाइमा समस्या छ त्यो समाधान हुँदै जान्छ र उनीहरू जो बिर्सने बानी हुन्छ, चञ्चलता हुन्छ, सबै कुरा चञ्चलता त मनको कारणले गर्दा हुन्छ। यो कारणले गर्दा शिवलिङ्गमा दुध र चिनी चढाउँदाखेरिमा चञ्चलता पनि कम हुन्छ, व्यक्तिहरू एकदमै व्यवहारिक बन्छन् बच्चाहरू। यो पनि एकदमै बेस्ट उपाय म हजुरका लागि बताएँ। अर्को भनेको शिवलिङ्गमा उखुको रस चढाउँदाखेरिमा शारीरिक सुखको प्राप्ति हुन्छ। जो शारीरिक सुख हुन्छ, एउटा मानसिक हुन्छ, शरीरमा कहिले हात दुख्छ, कहिले खुट्टा दुख्छन्, कहिले के हुन्छ, कहिले आँखा दुख्छन्, अनेक प्रकारको यदि शारीरिक कष्टबाट ग्रसित हुनुहुन्छ भने शिवलिङ्गमा उखुको रस चढाउँदाखेरिमा यस्ता खालका समस्याहरू सधैँभरि समाधान हुन्छन्। र अन्तिममा शिवलिङ्गमा गङ्गाको जल चढाउँदाखेरिमा मोक्षको प्राप्ति हुन्छ, मरेपछि स्वर्ग जान पाइन्छ। यदि हामीले तीर्थको जल, जस्तै अब अहिले अब कुम्भ लागिरहेको थियो, कुम्भ मेलाबाट हजुरले यदि जल लिएर आउनु भएको छ भने त्यो जल शिवलिङ्गमा टक्क चढाउने, नेपालमा बसेर पनि, घरमै बसेर पनि, जुनसुकै स्थानमा बसेर पनि शिवलिङ्गमा थोरै थोरै थोपाहरू मिलाएर चढाउन सकियो भने व्यक्तिलाई मोक्षको प्राप्ति हुन्छ, मोक्षको द्वारहरू सधैँका लागि खुला हुन्छ, सधैँभरि पुण्य प्राप्ति हुन्छ, पापको भागीदार बन्नु पर्दैन भनेर हाम्रो शास्त्रले बताएका छन्। हजुरको पनि केही समस्या छ र शिवलिङ्गको पूजा गरेर यदि हजुरले पनि त्यो समस्यालाई सधैँका लागि हटाउन चाहनुहुन्छ भने हजुरले अवश्य पनि यहाँनिर कमेन्टमा कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।